यो सामाजिक कर्मको हामी औधी प्रशंसक हौँ। मेरो साथी विनोदजीले टीका लगाइदिँदै हुनुहुन्छ, अनिलजी पनि यहीँ हुनुहुन्छ। एकदमै शुभकामना, सधैँ राम्रो गर्नुहोला। हजुरले गरिरहेको सामाजिक कर्मलाई एउटा सम्मान स्वरूप हाम्रो मिडिया कम्पनीका तर्फबाट म हजुरलाई धन्यवाद दिने क्षणमा छु। अहिले खादा लगाइदिनु, कपिललाई माला हजुर लगाइदिनु ल आज एकदम यो क्षणमा।
दिदी ल, हजुरको यो समाजसेवा सधैँ सधैँ देख्न पाइराखौँ।
धन्यवाद राजा। हस्, धन्यवाद।
हस्, thank you दिदी। म थोरै वाचन गर्छु। हेल्पिङ मिडिया प्रणाली यता हेरिदिन आग्रह गर्छु, कता कता हो, के के भएको छ। हेल्पिङ मिडिया प्रणाली चितवन सम्मान पत्र, विगत लामो समयदेखि सामाजिक कर्ममा, एकछिन है एकछिन। हेल्पिङ मिडिया प्रणाली चितवन सम्मान पत्र, विगत लामो समयदेखि सामाजिक कार्यमा सक्रिय रहनुभएको तपाईँ श्रीमती शर्मिला श्रेष्ठज्यूले अभिभावकविहीन तथा सहाराविहीन बालबालिकाको क्षेत्रमा पुर्याउनु भएको योगदानप्रति हामी उच्च सम्मान व्यक्त गर्दछौँ र यो सम्मानपत्र प्रदान गर्दछौँ। सामाजिक न्यायको अभियानमा तपाईँका कदमहरू सफलताको दिशामा अघि बढिरहन् भन्ने शुभकामना व्यक्त गर्दछौँ। तपाईँले निर्वाह गर्नुभएको मानवीय धर्मको प्रशंसा कुनै शब्दले गर्न सक्दैन। जुन आँट र साहसका साथ तपाईँ अघि बढिरहनु भएको छ त्यसलाई निरन्तर दिनुहोस्। हाम्रो साथ र शुभेच्छा सधैँ तपाईँलाई रहनेछ। अर्जुन भुसाल, अध्यक्ष, हेल्पिङ मिडिया प्रणाली। यो स्वयं मेरो आफ्नै कम्पनीका तर्फबाट यो एउटा प्रेम छ।
धन्यवाद राजा।
सधैँ राम्रो होस्, सधैँ दिदीलाई भगवानको कृपा रहोस्, सामाजिक अभियानको क्षेत्रमा नयाँ उचाइमा अघि बढ्नुहोस्, कुनै दिन नआत्तिनुहोस्, नबिराउनु, नडराउनु।
हस् हजुर, हस् राजा।
त्यस कारणले हामी साथमा छौँ। Thank you. यसै गरी यस कर्मलाई विशेष गरी स्वस्तिका पनि आइदिन आग्रह गर्छु। स्वस्तिका पनि आउनु पर्यो, सुभाष दाई आउनु पर्यो। सुभाष दाईको परिवारलाई पनि म आग्रह गर्छु र आमासँग केही बेरमा म जोडिनेछु र आमा अहिले अमेरिकामा हुनुहुन्छ। त्यसै गरी आदरणीय हामी लगाइदिने, म भन्दैछु विनोदजी टीका लगाइदिनु, आदरणीय सुभाष दाई बहिनीलाई पनि लगाइदिनु, स्वस्तिका बहिनीलाई, सबैजनालाई। यो परिवार साँच्चीकै भगवानको एउटा यो आस्था राख्ने परिवार, एउटा असल कर्मको परिवार जसले आज ठुलो कर्म गर्यो। स्वस्तिकालाई सडक पेटीबाट एउटा उठाएर लगेन मात्रै नयाँ जीवन दिने प्रयत्न गर्यो। यो परिवार समाजको भगवान हो, समाजका लागि रियल भगवान। मन्दिर पुगेर एउटा मूर्तिलाई पूजा गरिन्छ त्यो आस्थाको कुरा होला, तर रियल देखिने मन्दिर भगवान उहाँहरू हो। विशेष गरी आमा राधा माकाजु श्रेष्ठ जो हाल अमेरिकामा हुनुहुन्छ, धुलीखेल नगरपालिका वडा नम्बर 7 निवासी उहाँहरूको परिवार जसले सामाजिक रूपमा धेरै कर्म गरेको छ। आदरणीय सुभाष दाई आफै शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, धेरै बालबच्चाहरूलाई सुन्दर भविष्य बनाउन प्रयत्न गर्नुभएको छ। आमाले 2068 सालमा, राधा माकाजु आमाले 2068 सालमा अल्पत्र अवस्थामा, अलिकति नजिक आइदिन आग्रह गरेँ, स्वस्तिका नानीलाई बाटोमा भेट्नुभयो। भेटिसकेपछि एउटा असल नागरिकको एउटा प्रयास हुन्छ नि त, कति धेरै मान्छेहरू त्यो बाटो हिँड्ने होलान्, कपिल दाई कसैले याद गरेन, वास्ता गरेन, तर त्यो क्षणमा उहाँको मनले मानेन। त्यसपछि नानीलाई लिएर जानुभयो। परिवारले एउटा माया गरेर एउटै घर सम्झेर, आफ्नै सन्तान सम्झेर प्रेम गर्नुभयो। बाध्यताले आश्रम उहाँहरूले चाहेर होइन, त्यो कानुनी समस्या भोलि केही होला कि भन्ने कुराले उहाँहरूले सिद्धार्थ बालगृहलाई जिम्मा लाउनु हो र एक वर्ष संरक्षण गर्नुभयो र आजका दिनसम्म आज केही बिदामा चाडबाडमा जाने घर आज सुभाष दाईको घर हो। त्यस कारणले यो सम्मान मैले विशेष गरी आमाको लागि दिएको छु। यो सम्मान यो परिवारकै लागि सम्झिन पनि आग्रह गर्छु। आमाको सम्मान पत्र छ। आमा, यो हजुर बाहिरबाट सुन्न सक्नुहुन्छ। हेल्पिङ मिडिया प्रणाली सम्मान पत्र, धुलीखेल नगरपालिका वडा नम्बर 7 निवासी तपाई श्री राधा माकाजु श्रेष्ठज्यूले स्वस्तिका केसीलाई अल्पत्र अवस्थामा बाटोमा उद्धार गरी एक वर्षसम्म आफ्नो घरमा संरक्षण गरी बाल गृहमा जिम्मा लगाई आजका दिनसम्म गर्नुभएको मानवीय प्रयास र मानवीय प्रेमका लागि हेल्पिङ मिडिया परिवार हजुरलाई मनैदेखि सम्मानसहित सधन्यवाद यो सम्मान पत्र प्रदान गर्दछौँ। अर्जुन भुसाल, अध्यक्ष, हेल्पिङ मिडिया प्रणाली। यो हाम्रा तर्फबाट छ, हामी संयुक्त रूपमा दिन्छौँ। यो चाहिँ ग्रहण गरिदिन आग्रह गर्छु। हजुर पनि आउनु न, प्लिज प्लिज आउनु। एकदमै सम्मान, यो परिवारले ठुलो कर्म गरेको छ, यो कर्मका लागि साधुवाद। भाइ केही भन्नुहुन्छ यो क्षणमा?
अहिले बोल्ने केही शब्दै छैन। अहिले एकछिन म तपाईँसँग त्यसको लागि
होइन होइन, एकदमै
के भन्छु भन्नुभएको थियो तपाईँले?
तपाईँलाई धेरै धेरै म अहिले मम्मीसँग कुरा हुन्छ, त्यतिखेर म अनि अलिकति थोरै केही कुराहरू राख्छु।
केही भन्नुहोस्। मम्मीसँग कुरा गर्नु। हस् हस्, हुन्छ,
अहिले म तपाईँलाई एकदम आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you,
सम्पूर्ण टिमलाई मैले हिजो पनि गरेँ। तपाईँहरूको यो भनौँ न, यो मोमेन्ट हामीले इमेजिन गरेका थिएनौँ, कल्पनै गरेका थिएन, जुन आज पुरा भयो। त्यसको लागि तपाईँहरूप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। बाँकी पछि कुरा गर्नु।
हस्, thank you दाइ, thank you, धन्यवाद।
Thank you so much.
यो सामाजिक कर्ममा आश्रममा रहनुहुने सबैलाई धन्यवाद र सबैजनाले हामीले लगायौँ। नानीलाई माला चाहिँ मैले लगाइदिन्छु, किनकि है एकदमै होइन, मैले लगाइदिन्छु। ल, एकदमै शुभकामना, सधैँभरि असल हुनु, यो खुसीको पलमा कति संसार आज खुसी छ, आश्रममा सबैजना खुसी हुनुहुन्छ। यो पललाई कहिले पनि निम्न नदिनु है। ज्ञानी छोरी, ज्ञानी बहिनी, हाम्रो इज्जत, हाम्रो भरोसा, हाम्रो गौरव हो हजुर। अब यो गौरव सधैँ रहिरहनुपर्छ। एकदमै यो सम्मान गर्न चाहन्छु र नानीका लागि अहिले थप म केही कुराकानी गर्छु पछि। र सबै आश्रम परिवारलाई धन्यवाद। यहाँ आश्रममा रहने भाइ बहिनीहरू जसलाई हामीले क्यामेरामा देखाइरहेका छैनौँ, यो सकभर नदेखाउँ भन्ने हाम्रो चाहना हो। जसरी उहाँहरू परबाट ताली पिट्नु भएको छ, हजुरहरूलाई पनि धन्यवाद है। एकदमै जहाँ हुनुहुन्छ, जसरी बस्नु भएको छ, जीवनलाई सुन्दर बनाउनु होला। सुन्नु भएको छ म बोलेको? जीवनलाई सुन्दर बनाउनु होला। कहिले दुःख अभाव नसोच्नुहोस्, केही गाह्रो पर्यो भने हामी छौँ। मानवीय धर्म निर्वाह गर्नु भएको छ। सिद्धार्थ बालगृहमा धेरैजना हुनुहुन्छ। विनोदजी एकचोटि यहाँ आइदिनुहोस् त। एकदमै एकदमै सबैजना आउनुहोस् है। Thank you Vinodji. अब मैले टिका लगाइदिएँ।
हस्, धेरै धेरै धन्यवाद सर।
अब यो हजुरहरूले आयोजना गर्नुभएको कार्यक्रम, सर यो टिका लिनु प्लिज है।
नमस्ते।
यो टिका अलिकति ऊ भएछ, अलि अडिन क्या।
ए सर, हस्,
ल हस्, thank you Vinodji.
धेरै नराम्रो। हस्, thank you so much sir.
एउटा सङ्घर्षशील मान्छे जसले आश्रमको जीवन बिताउनु हो केही समय, अहिले आश्रमको रेखदेखमा आफूलाई खटाउनु भएको छ र स्वस्तिकाको विषयमा सुरुवाती दिनदेखि जोडिनु भएको प्रिय अभिभावक मेरो साथी एउटा सर हुनुहुन्छ, एकदमै सम्मान गर्छु है, एकदमै धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद सर। हस्।
यसै गरी आदरणीय दिदी जो सामाजिक रूपमा आज यहाँ रहेर जीवनका अनेकन घुम्तीहरू पार गर्दै सेवा प्रदान गर्नु भएको छ, एकदमै सम्मान दिदी। हजुरहरू भगवान हो, भगवान खोज्न कहीँ जानु पर्दैन, भगवान कहीँ पाइन्छ भने यहीँ पाइन्छ है। यसै गरी हजुर पनि आइदिन आग्रह गर्छु। एकदमै भाउजूलाई टिकै लगाउनु पाइन्छ, हामीले बिर्सेछ। शर्मिला दिदी लगाइदिनु पऱ्यो उहाँलाई पनि टिका है। ल एकदमै धन्यवाद, राम्रो गर्नु होला, राम्रो गर्नु भएको छ। यो आज जुन इज्जत आश्रमको बढेको छ, यो इज्जतलाई गुम्न नदिनु होला है।
Thank you so much sir.
हस्, thank you.
हजुरलाई
ल मैले लगाइदिन्छु भाउजूलाई, ल आउनु ल, thank you. जुन हजुरहरूको प्रयास, यो परिवारले गरेको प्रयासलाई सम्मान है, धन्यवाद, एकदमै thank you. आउनु दिदी, ल ल दिदी, हस् thank you दिदी।
धेरै धन्यवाद।
राम्रो गर्नु है, आफ्नो ख्याल गर्नुहोस् है, एक्लो महसुस नगर्नुहोस् नि जीवनमा। ल आउनु दिदी, हस् thank you है। ल हस् thank you दिदी।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दिदी फुल है, अब के दिने, ल हस् thank you, आउनु ल हस् thank you. Sorry, हजुरहरूलाई धन्यवाद नि।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हामी त 4-5 दिन आएको पाउन, हरेक दिन यसरी सेवा गर्ने हजुरहरू भगवान हो है। र यही नै हो यो मानवीय कर्मको अभियानमा जुट्नुहुने सिद्धार्थ बालगृहको परिवार, सामाजिक रूपमा जोडिने यहाँका समाजसेवीहरू, सामाजिक अभियन्ताहरू, राजनीतिक कर्मीहरू, स्थानीय तहका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, जिल्ला स्थित सबै सरकारी निकायका प्रमुख उपप्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सिडिओ साहब लगायत सबैलाई धन्यवाद। सिन्धुपाल्चोकका सबै निकायका अग्रज व्यक्तित्वहरू, त्यहाँका वडाका जनप्रतिनिधि अध्यक्षज्यू लगायत सबै सचिवज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो अफिसमा रहेर निरन्तर रूपमा कर्म गर्ने साथीहरूलाई पनि धन्यवाद। र एउटा प्रयास सफल भएको छ। सायद अब हामी केही कुराहरू थप एनाउन्समेन्ट गर्ने क्षणमा केही बेर पछि फेरि हामी जोडिनेछौँ। र यति अहिले म बोलेँ, यो म्यासेज संसारभरि पुगोस्, सिद्धार्थ बालगृहसँग जोडिनुहोस्, आउनुहोस्, अवलोकन गर्नुहोस्, हेर्नुहोस्। यो मन्दिरबाट धेरै कुरा सिक्न सकिन्छ। कपिल दाइले अघि नै हेरेर भन्नुभयो कति राम्रो, कति राम्रो भन्नुभयो, हामी पनि दङ्ग पऱ्यौँ होइन दाइ। त्यस कारण एकदमै यहाँबाट यो इक्जाम्पल हो, उदाहरण हो। यस्तै नमुना गरी आश्रम सञ्चालन गरिने हो भने धेरै भाइ बहिनीहरूले आफ्नो घर महसुस गर्न सक्छन्। एउटा सरसफाइका दृष्टिकोणले, वातावरणीय हिसाबले पनि सरसफाइ सबै म्यानेजमेन्ट यहाँको ओइल देखेँ हामीले, एकदमै ग्रेट। यसका लागि हाम्रो तर्फबाट यो सम्मानसहित ताली। Thank you.